1 2 3 go. आमेन। तीनचोटि भन्दा कण्ठ हुँदो रहेछ है, चारचोटि भन्दा अझै झन् कण्ठ। सुसमाचारको पहिलो पुस्तक, नयाँ करारको पहिलो पुस्तक, अनि जो चाहिँ कसले लेखेको, उन चाहिँ कस्तो व्यक्ति थिए? कस्तो व्यक्ति थिए? कर उठाउने व्यक्ति थिए है। मत्ती कर उठाउने व्यक्ति थिए। सायद सबैको दृष्टिमा उनी राम्रा थिएनन्, तर जब उनले प्रभु पाए अनि साँच्चै नै उनीले पछि परमेश्वरलाई पछ्याएर अनि परमेश्वरको सुसमाचार, परमेश्वरको राज्यको बारेमा अनि परमेश्वरको राज्य येशू ख्रीष्ट चाहिँ राजा भई आउनुहुन्छ भनेर उनले घोषणा गरेका छन्। राज्यको बारेमा विभिन्न दृष्टान्तहरूबाट स्वर्गको राज्यको बारेमा उनले बताएका छन्, हैन। विशेष गरी पुरानो करारका अगमबाणीहरू कसरी पुरा भए भन्ने कुरा चाहिँ उनले घोषणा गरेका छन्। तपाईँ हामीलाई थाहा छ, येशू ख्रीष्ट चाहिँ यो संसारमा राजाहरूका राजा, प्रभुहरूका प्रभु भएर आउनुभएको हो भन्ने कुरा अनि विभिन्न दृष्टान्तहरू खोल्दै गर्दाखेरि स्वर्गको राज्यको वर्णन त्यहाँ गरिएको छ। अनि यहुदी जातिहरूलाई विशेष गरी उनीहरू चाहिँ मसीह राजा भएर आउनुहुनेछ, अनि हामी चाहिँ उहाँले राज्य गर्नुहुन्छ, अनि हामी चाहिँ राज्यको सन्तान भएर उपभोग गर्नेछौँ, उहाँको प्रजा हुनेछन् भनेर पर्खेर बसेका यहुदीहरूलाई साँच्चै नै यो सुसमाचारको पत्रद्वारा उनले अनि परमेश्वर येशू ख्रीष्टको बारेमा, हैन, स्वर्गको राज्यमा बताइएको कुराहरू हामी सुसमाचारको पुस्तक यो मत्तीको पुस्तकमा पढ्न पाउँछौँ। र आज तपाईँ हाम्रो बिचमा चाहिँ तपाईँ हामीले धेरैचोटि यो वचन सुनेका छौँ, धेरैजनाले बोलेका छन्। 3-4 वर्ष अगाडि मैले पनि बोलेको थिएँ, हैन। यो धेरैचोटि यो वचनहरू सुनेका छौँ। सायद तपाईँ हामी सबैजनालाई यो वचन कण्ठ पनि छ, हैन। त्यही भएर हामीलाई भन्न सजिलो भयो है। सबैजनालाई हामीलाई कण्ठ भएको कारणले गर्दाखेरि भन्न सजिलो भयो है। कतिजनालाई यो वचन चाहिँ साह्रै कण्ठ गरेर राख्नु भएको छ? कतिजनाले राख्नु भएको छ, हैन? हामी कतिजनाले यो वचन कण्ठ गरेर राखेका छौँ भने यो वचन कहिले पनि नपढ्नु भएको कतिजना हुनुहुन्छ? थाहा नै नभएको है, उठाउनुहुन्न हात, ठिकै छ, नउठाए नि है। तपाईँ हामीले यो वचन हामी सबैजनालाई कण्ठ छ। अनि जब जब तपाईँ हामीलाई दुःख कष्ट पर्छ, समस्या पर्छ, बिमार हुन्छ, हरेक कुराहरू हुन्छ, अथवा हामीले सुसमाचार सुनाउँछौँ, सुसमाचार सुनाउँदाखेरि पनि यो वचनलाई हामीले भन्ने गर्छौँ, घोषणा गर्ने गर्छौँ। सायद तपाईँ हामीलाई कतिचोटि यो पुस्तक, यो पद, यो अध्याय थाहा नभए पनि यो वचन चाहिँ, हैन, थाकेकाहरूलाई प्रभुले विश्राम दिनुहुन्छ, हैन, निराश भएकाहरूलाई भन्ने कुरा चाहिँ तपाईँ हामीले सुसमाचार सुनाउँदा, तपाईँ हाम्रो गवाही बाँड्दाखेरि आज तपाईँ हामीले भन्ने गर्छौँ। अनि आज हाम्रो चङ्गाइको दिन हो, हैन। हामी चङ्गाइको लागि धेरै प्रार्थना गरेर आएका छौँ। अनि हामीले गएको समयमै हामीले सूचना गरेका थियौँ। अनि त्यो कारणले गर्दाखेरि तपाईँ हामीले आजको वचन अनुसार, हैन, आजको वचन यो पद हामीले पढ्यौँ, तीनचोटिसम्म वाचन गऱ्यौँ। तीनचोटि वाचन गर्दै गर्दाखेरि र तपाईँले विश्वास गर्नुभन्दा पछाडिको जीवन तपाईँले हेरिरहँदाखेरि तपाईँ हामीलाई कहाँ कहाँ कस्तो कस्तो किसिमको थकाइहरू लाग्यो होला, एकचोटि हामीले तपाईँहरूको मुखबाट म पनि सुन्न चाहन्छु। तपाईँहरूलाई कहाँ कुन विषयमा थकाइ लागेको थियो अनि त्यसमा विश्राम पाउनुभयो? तपाईँले चाहिँ एक दुईजनाले म यो विषयमा धेरै थाकेको थिएँ, यो विषयमा म धेरै बोझले दबिएको थिएँ, म यसुमा आएर मैले छुटकारा पाएँ, विश्राम पाएँ अथवा शान्ति पाएँ, आनन्द पाएँ, चङ्गाइ पाएँ भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हुन्छ, हाम्रो सन्दीप भाइ एकजना, अरू कोही हुनुहुन्छ? हाम्रो प्रकाश भाइ एकजना, अर्को कोही हुनुहुन्छ? विमला बहिनी, हाम्रो यहाँ दाई हुनुहुन्छ। लु, एक दुई शब्द, धेरै भन्नु पर्दैन है, एक दुई शब्द। मैले भन्यो भने म सत्यको खोजीमा थिएँ, मैले परमेश्वरको वचन पढेँ, सत्य कुरो थाहा पाएँ, मैले विश्वास गरेँ, यति यति तिनवटा शब्द मात्रै, होइन, मैले भने जस्तै है।
म सत्यको खोजीमा थिएँ भनेर मैले भने। अब तपाईँको त्यो विषय होइन, मेरो आफ्नो विषय चाहिँ म सत्य के हो भनेर खोज्दै गर्दाखेरि परमेश्वरको वचन सुने, पढेँ, विचार गरेँ अनि सत्य येशू हुँदो रहेछ भनेर विश्वास गरेँ मैले। भनेपछि अब तपाईँले केले विश्वास गर्नुभयो? तपाईँलाई थकाइ भन्न साथ चाहिँ के हुन्छ त भन्दा थकाइलाई इङ्ग्लिसमा चाहिँ लेबर भन्ने रहेछ। त्यो चाहिँ के एउटा कडा परिश्रम गर्ने, धेरै काम गर्ने अनि एकदमै कडा परिश्रम गरेर धेरै काम गरेर थाक्ने, एउटा शरीरमा थाक्ने कुरा है। त्यस पछाडि अर्को आत्मामा थाक्ने कुरा। मलाई सुन्नुहोस् है, मलाई सुन्नुहोस् है, तपाईँहरूले शरीरमा के गर्ने, धेरै परिश्रम गरेर, धेरै परिश्रम गरेर भारी बोकेर भनौँ न अब धेरै कडा परिश्रम जो चाहिँ तपाईँ हामीले आजसम्म गरिरहेका छौँ, त्यो कडा परिश्रम गर्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा शरीरको थकाइ, काम गरेर थाक्ने थकाइ है। हेरेर, सोचेर, बोलेर, देखेर, सुनेर थाक्ने थकाइ चाहिँ शारीरिक थकाइ। अनि अब अर्को चाहिँ आत्मिकी थकाइ। त्यो आत्मिकी थकाइ चाहिँ के हो त भन्दाखेरि होइन, आत्मामा भित्र हुने थकाइ। त्यो शरीरको थकाइ चाहिँ काम गरेर तपाईँ हामीले यति बेला किन हल्ला गरेको दुईजना, मलाई सुन, यहाँ अगाडि बसेर गफ गरेपछि के हुन्छ है, अगाडि के अरे त्यो पछि के हो है, काम गरेर थाक्ने। तपाईँ हामी सबैजना काम गरेर खुइया गर्छौँ, थकाइ लाग्यो भन्छौँ, भारी बोक्दा के गर्दा कसो गर्दा होइन, कहिलेकाहीँ सुनेर पनि थाकिन्छ, कहिलेकाहीँ बोलेर थाकिन्छ, कहिलेकाहीँ हेरेर थाकिन्छ होइन, कहिलेकाहीँ सोचेर थाकिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि होइन, यो त के हो नि शरीरको थकाइ है, यो त काम गरेर कडा परिश्रम गरेर हुने थकाइ। अब अर्को चाहिँ के हो भने आत्माको थकाइ, जो चाहिँ पापको थकाइ है। आत्माको थकाइ चाहिँ पापको थकाइ, त्यो चाहिँ हृदयभित्रको थकाइ, हृदयभित्रको थकाइ। त्यो चाहिँ कस्तो किसिमको थकाइ त भन्दाखेरि विभिन्न किसिमबाट थाक्ने थकाइ है। आफूलाई हृदयभित्र चोट लागेको छ, अनि हृदयभित्र पीडा भएको छ, हृदयभित्र कष्ट भएको छ, त्यसपछि तपाईँ हामीमा चिन्ता भएको छ, तपाईँ हामीमा फिक्री भएको छ, तपाईँ हामीमा होइन एउटा दियाबलसले शङ्का राखिदिएको छ, उपशङ्काहरू राखिदिएको छ, अशान्तिहरू राखिदिएको छ, छटपट्टिहरू राखिदिएको छ होइन, एक प्रकारको बोझ राखी पीडाहरू राखिदिएको छ। अनि त्यस पछाडि हृदयभित्र होइन एक प्रकारको ग्लानि चोटहरू, विगतमा गरेका पापहरूको चोटहरू, जानेर अन्जान बाध्यतामा गरेको चोटहरू तपाईँ हाम्रो हृदयमा छ। अघि म हाम्रो सन्दीप भाइले हुनुहुन्थ्यो, म दलित भएको कारणले गर्दाखेरि धेरै हेपिएको भनेर त्यस्तो कुराहरू भयो। कसैले यहाँ बिमार भएर धेरै त्यस्तो भित्र हृदय चोट भएर त्यो चाहिँ जो कसैलाई भन्न नसकिने, त्यहाँ गएर निको हुन्छ कि, त्यहाँ गएर निको हुन्छ कि, यहाँ गएर निको हुन्छ कि भनेर कोसिस गरेर भित्रभित्र छटपटेर भित्रभित्र जलन भएर त्यो चाहिँ के हो त भन्दाखेरि आत्माको थकाइहरू हो है। शरीरको थकाइ अनि आत्माको थकाइ। अनि अब शरीरको थकाइको निम्ति तपाईँ एकछिन आराम गर्नुहुन्छ, त्यसपछि तपाईँ पानी पिउनुहुन्छ, अथवा तपाईँले कम भारी बोक्नुहुन्छ, अथवा कम परिश्रम गर्नुहुन्छ भने तपाईँलाई के हुन्छ, रेस्ट हुन्छ, आराम हुन्छ। तर आत्माको थकाइको लागि चाहिँ तपाईँ र मैले आज त्यहाँ गयो, यहाँ गयो, त्यसलाई भन्यो, उसलाई भन्यो, भित्रभित्र चिन्ता भएको छ, पीडा भएको छ, तनाव भएको छ, अशान्ति भएको छ, त्यो थकाइको लागि चाहिँ कहीँ गए पनि तपाईँले त्यो थकाइ चाहिँ बिसाउन सक्नुहुन्न है। तपाईँ हामीलाई अब त्यो थकाइ बिसाउनको लागि त्यहाँ गए मनको शान्ति हुन्छ कि, त्यहाँ गए केही कुरा पाउँछु कि, त्यहाँ गए केही हुन्छ कि भनेर तपाईँ हामी विभिन्न ठाउँमा साथीभाइलाई आज गएर आज मलाई यस्तो चिन्ता परेको छ भन्यो, साथीभाइले अर्कोलाई भनिदिन्छ, अर्कोलाई भनिदिन्छ, त्यहाँ कुरा काट्ने काम हुन्छ। त्यसपछि अँ ठिक्क पऱ्यो त्यसलाई भनिदिन्छन् होइन, त पक्का तैँले त गल्ती गरेको थिइस् नि, हो त तैँले गल्ती गरेको कारणले गर्दा दण्ड पाइस् नि भनिदिन्छन्। अझ यति कुरो पायो भने यति बढाइदिन्छन्, अझै भनिदिन्छन्, त्यहाँ गएर पनि थकाइ मेटिँदैन। नभनै नभनै भन्दा त ए फलानुले भनेको नभनै भनेर तपाईँ भाठै मै भाठा आइपुग्छ। हेर्नुहोस् है, त्यस्ता थकाइहरू हुन्छ। अनि भित्रभित्र जल्ने थकाइहरू, अशान्तिहरू, अनि त्यसले चिन्ता ल्याउने, डिप्रेसन ल्याउने, मर्न मन लाग्ने, यहाँ कतिजनाले भन्नुभयो मर्न मन लाग्ने होइन, निराशा आउने, त्यो भित्रभित्रको छटपट्टिको थकाइहरू हुन्छ। अनि त्यो थकाइहरू चाहिँ तपाईँ हामीले कहीँ गए पनि त्यो थकाइहरू विश्राम गर्न सक्दैनौँ होइन। आज मान्छेले थुप्रै शान्तिको लागि, मन शान्तिको लागि, ग्रह शान्तिको लागि भनेर विभिन्न किसिमबाट शान्ति पाउन खोजिरहेका छन् अथवा त्यो थकाइहरू बिसाउन खोजिरहेका छन्। कतिजनाले चुरोट खाएर, कतिजनाले रक्सी खाएर, कतिजनाले होइन एउटा केटीसँग एउटा केटासँग बसेर आनन्द हुन्छ कि भनेर एकदमै बदमासी काम गरेर अथवा व्यभिचार गरेर, कतिजना कुलतमा फसेर, कतिजना विभिन्न तरिकाले त्यो थकाइहरू मेटाउनलाई कोसिस गरिरहेका छन्। तर त्यसले चाहिँ झन् थकाइ, झन् थकाइ, झन् थकाइ ल्याउँछ। अनि त्यसले चाहिँ के हुन्छ त, मान्छेलाई त्यो थकाइबाट चाहिँ के हो भने विश्राम दिन सक्दैन, विश्राम दिन सक्दैन। तपाईँ हामीले पनि त्यो कुरो अनुभव गरेका छौँ। तपाईँहरूलाई मैले कतिजनाको कुराहरू भन्न लगाएँ, यस्ता कुराहरू तपाईँ हामीसँग डल्लै छ, धेरै छ। तपाईँ हामी कुनै न कुनै के अरे माध्यमबाट, कुनै न कुनै दुःखबाट, कष्टबाट, कुनै कुनै पीडाबाट, अशान्तिबाट अथवा सत्यको खोजीमा आएर विभिन्न तरिकाबाट तपाईँ हामीले प्रभु येशूलाई चिनेकाहरू हौँ है। तपाईँ हामीसँग आफ्ना आफ्ना थकाइहरू छ भने कतिचोटि तपाईँ हामी शारीरिक रूपमा पनि थाकेका छौँ। त्यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, विभिन्न कुरा गर्दा नि नभएर थकाइ लागेर रेस्ट पाउन हामी चाहन्छौँ हाम्रो शरीरको लागि पनि भने हाम्रो आत्माको लागि त झन् धेरै हामी खोजेका छौँ, धेरै हामी खोजेका छौँ। कहीँ पनि गएर चाहिँ यस्ता थकाइहरूबाट छुटकारा छैन, छुटकारा पाएका थिएनौँ। र भौतारिँदा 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 गरेर यता जाँदा उता जाँदा होइन, अझै अहिले भाषामा भन्ने हो भने चाहिँ तपाईँ हामी विभिन्न मन्दिरहरू धाउँदा, विभिन्न ठाउँहरूमा जाँदा होइन, त्यहाँ गएर चाहिँ मेरो शान्ति हुन्छ अरे, त्यहाँ गएर चाहिँ मेरो शान्ति हुन्छ अरे, त्यहाँ गएर चाहिँ छुटकारा हुन्छ अरे, त्यहाँ गएर चाहिँ मेरो समस्याको समाधान हुन्छ अरे, होइन, त्यो डिप्रेसनको दबाई खायो भने समस्याको समाधान हुन्छ अरे, हस्पिटलतिर गयो, त्यसपछि अर्कोतिर होइन वैद्यतिर गयो, त्यहाँ गएर झन् धेरै निको हुन्छ अरे भनेर वैद्यतिर गयो होइन। कहिलेकाहीँ तपाईँ हामीलाई आफ्नो हृदयमा विश्वास नहुँदा पनि कसैले सुसमाचार सुनाएको छ भने त्यहाँ गएर छुटकारा पाइन्छ अरे, चङ्गाइ हुन्छ अरे भनेर विश्वास। र उहाँ डन पनि बन्नुभयो, रुपियाँ पैसा कमाउनको लागि एकैचोटि लाखौँ करोडौँको मालिक हुन्छु भनेर उहाँले डनको काम पनि गर्नुभयो भन्नुभयो होइन। त्यसपछि उहाँले अब त्यो के अरे पूजाआजा गर्नुभयो, ओहो त्यहाँ चाहिँ जाँदा पाएँ, त्यहाँ चाहिँ गर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यसपछि उहाँ हाम्रो भाइ चाहिँ के गर्नुभयो त, त्यो पापको भारी बोकेर, त्यो बोझको भारी बोकेर, त्यो थकाइको भारी बोकेर, त्यो पीडाको, त्यो कष्टको, त्यो भ्रष्टको, त्यो अनिष्टको, त्यो सबै किसिमको भारी बोकेर यो संसारमा के गर्नुभयो? के गर्नुभयो? सुतिरहनु भयो, भौतारिनु भयो नि। यहाँ गए हुन्छ कि, त्यहाँ गए हुन्छ कि, त्यसलाई भनेर हुन्छ कि, यसो गरेर हुन्छ कि, पूजा गरेर हुन्छ कि, यहाँ जाँदा हुन्छ कि, त्यसलाई भन्दा हुन्छ कि, डन हुँदा हुन्छ कि, नम्र हुँदा हुन्छ कि, साधु बन्दा हुन्छ कि, अथवा भनौँ म कसरी हुन्छ यानि आऊ पैसा कमाऊ भनेर हुन्छ कि, चोरेर हुन्छ कि, मागेर हुन्छ कि, ठगेर हुन्छ कि, लुटेर हुन्छ कि, जसरी पनि म धनी पनि बन्नुपर्छ, म ठुलो पनि बन्नुपर्छ, म यो संसारभरि नै मेरो नाम राख्नुपर्छ भनेर भौतारिँदा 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 गरेको मान्छे हो कि होइन? अनि उहाँले कहाँ कहाँ जानुभयो, पूजाआजा गर्नुभयो, त्यहाँ पनि विश्राम छैन। डन बन्नुभयो, त्यहाँ पनि विश्राम छैन। पैसा कमाउनु भयो, त्यहाँ पनि विश्राम छैन। कहाँ जानुभयो, त्यहाँ पनि विश्राम छैन। अन्त विश्राम पाउनको लागि परमेश्वरले उहाँलाई सुरुक्कै निकालेर कहाँ पुर्याइदिनु भएछ? कारागारमा पुर्याइदिनु भएछ। त्यहाँ पुगेर नि उहाँले विश्राम पाउनु भएन, झन् बदला लिने सोचहरू आयो होला, यसलाई म बाहिर त निस्क्यौँ भन्ने आयो होला, मैले गल्ती गरेछु भन्ने त आयो होला, होइन मैले ठिकै गरेँ भन्ने भयो होला। तर त्यही अवस्थामा त्यो भौतारिरहेको अवस्था, त्यो पीडा भइरहेको अवस्था, त्यो कष्ट भइरहेको अवस्था, त्यो थाकिरहेको अवस्थामा कसैले जीवित परमेश्वरको सुसमाचार सुनायो अनि येशू ख्रीष्टमाथि उहाँले विश्वास गर्नुभयो। येशू ख्रीष्टमाथि विश्वास गरेपछि उहाँको त्यो सबै शिरदेखि पाउसम्मको, शरीरदेखि आत्मासम्मको थकाइहरू चाहिँ कहाँ बिसाउनु भयो? कहाँ बिसाउनु भयो? येशूमा बिसाउनु भयो। त्यसपछि उहाँले के पाउनुभयो? विश्राम पाउनुभयो। आमेन। त्यसपछि उहाँले विश्राम पाउनुभयो। साँच्चै आज तपाईँले प्रभुमा विश्राम पाउनु भएको छ? छ? त्यसै गरी।
भारी बोकेर हिँडेकोहरू होइनौँ। के तपाईँ ख्रीष्ट येशूमा आएर बिश्राम पाउनु भएको छ? कसरी बिश्राम पाउनुभयो त? प्रभु येशू ख्रीष्टले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई बिश्राम दिनेछु। येशू ख्रीष्टले कसरी बिश्राम दिनुभयो होला? उहाँले तपाईँ र मेरो पापहरूलाई बोकेर कलवरी क्रुसमा आफ्नो जिउँदो बलिदान चढाउनु भयो। उहाँको बलिदानको रगतले तपाईँ र मेरो पापहरू क्षमा भयो, तपाईँ र मेरो शरीर र आत्माको रोगहरू निको भयो। तपाईँ र मैले येशूमा बिश्राम पायौँ। आमेन। तपाईँ र मैले येशूमा बिश्राम पाएको त्यसरी हो प्रभु। येशूमा त्यसरी बिश्राम पाएकोहरू हो तपाईँ र म। परमेश्वर येशू ख्रीष्टमा जब आउँदा परमेश्वरले हाम्रो शरीरको थकाइ होइन, आत्माको थकाइ होइन, सबै थकाइ प्रभुले हामीलाई बिश्राम दिनुभयो। आमेन। पापको थकाइ, गरिबीको थकाइ, अशान्तिको थकाइ, हरेक किसिमका बोझहरू, हरेक किसिमका दुःखहरू, बिमारहरू, रोगहरू, कष्टहरू, आपतहरू, विपदहरू, हरेक किसिमका रीतिले रित्ताइएका, थितिले थिचिएका हरेक समस्याहरूबाट जब ख्रीष्ट येशूमा आयौँ, जब ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौँ, त्यो समयदेखि परमेश्वरले तपाईँ र मलाई सबै किसिमका थकाइ र बोझहरूबाट बिश्राम दिनुभयो। आमेन। त्यो चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो प्रियहरू। कहिलेकाहीँ तपाईँलाई लाग्छ मैले प्रभु खोज्दै खोज्दै आएको, धन्यवाद छ भाइ, कहिलेमा प्रभु खोज्दै खोज्दै आएको, यहाँ आएर शान्ति पाएँ। तपाईँहरूले भन्नुहोला अझै ममा थकाइ छ त, अझै म थाकेको छु त, म आर्थिक रूपमा थाकेको छु, म पारिवारिक रूपमा थाकेको छु, म शारीरिक रूपमा थाकेको छु, म आत्मिक रूपमा थाकेको छु, म संसारमा थाकेको छु, म साथीभाइहरूसँग थाकेको छु। तपाईँले भनिरहनु भएको छ प्रियहरू, गुरुआमाले वचन बोलिरहनु भएको छ, यो त वाहियात हो भनेर भनिरहनु भएको छ, किनकि तपाईँले त्यो जीवनमा महसुस गर्नुभएको छैन। यदि महसुस गर्नुभएको छैन भने तपाईँले साँचो परमेश्वरलाई हृदयमा स्वीकार गर्नुभएको छैन, तपाईँले आफ्नो पापको पश्चाताप गर्नुभएको छैन, त्यो कारणले तपाईँले विश्रामको अनुभव गर्न सक्नुभएको छैन प्रियहरू। जब तपाईँले प्रभुमा पापको पश्चाताप गर्नुहुन्छ, साँचो हृदयले येशूलाई विश्वास गर्नुहुन्छ, साँच्चै जीवित परमेश्वरले बोलेको वचन चाहिँ तपाईँको जीवनमा पुरा हुन्छ। आमेन। परमेश्वर चाहिँ थकाइलाई विश्राम दिने परमेश्वर, तपाईँ र मेरो बोझलाई उठाउने परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ प्रियहरू। तपाईँ हामी आज यो रीतिले रित्ताइएर थितिले थिचिएको समाजबाट आएकाहरू हौँ। तपाईँ हामीलाई नयाँ कुरो होइन। तपाईँ येशूमा आएर कति छुटकाराको अनुभव गर्नुहुन्छ, कति शान्तिको अनुभव गर्नुहुन्छ। यदि गर्नुभएको छैन भने तपाईँको विश्वास छैन प्रियहरू। है, कहिलेकाहीँ हाम्रो विश्वास हुँदा पनि हामी कतिचोटि थकाइको अनुभव गर्छौँ, किनभने शैतानले तैँले येशूलाई विश्वास गरेर के गरिस्, तैँले येशूलाई विश्वास गरेर के पाइस्। कहिलेकाहीँ तपाईँको श्रीमानले भन्छ तेरो येशूलाई पछ्याएर के पाइस्, कहिलेकाहीँ तपाईँको श्रीमतीले भन्छ तेरो येशूलाई पछ्याएर के पाइस्, तपाईँको छोराछोरीले भन्ला बाबुआमालाई होइन तिमीहरूले येशूलाई पछ्याएर के पायौ, बाबुआमाले भन्छ तेरो येशूलाई पछ्याएर के पाइस्, समाज साथीभाइले भन्छ तेरो येशूलाई पछ्याएर के पाइस्, तैँले त केही पाइनस् नि, हेर त तेरो हरिबिजोग, हेर तेरो आर्थिक समस्या, हेर तेरो पारिवारिक समस्या, हेर तेरो त अहिलेसम्म बिहा पनि भएको छैन, अहिले केटाकेटी नै पाइनस्, हेर तँलाई त तेरो जातको केटा नै पाउँदिनस्, केटी नै पाउँदिनस्, के विश्वास गर्छस्? तपाईँ र मलाई शैतानले त्यस्ता तनावहरू दिन्छ, त्यस्ता थकाइहरू दिन्छ, अनावश्यक बोझहरू राखिदिन्छ। तैँले येशूमा विश्वास गरेको, हेर त, तँ त कति आर्थिक रूपमा जिरो भइस् नि, खै त तेरो उपलब्धि कहीँ छ? तँलाई त तेरो श्रीमतीले निकाल्यो नि, तेरो श्रीमानले निकाल्यो नि, तैँले केही पाइस्? साथीभाइहरू, समाज, हाम्रो परिवारले के भन्छ, एक्लै विश्वासी हुनुहुन्छ भने तैँले केही पाइस्? हो त, मैले केही पाएको छैन त, म 50औँ वर्ष, 10औँ वर्ष, 20औँ वर्ष, 5औँ वर्ष विश्वासी भएँ, मैले केही पाएको छैन त। शैतानले फेरि भन्छ, हो तैँले पाएको छैनस्, तर प्रभु भन्नुहुन्छ, हे सबै थाकेकाहरू, हे केही नभएकाहरू, हे केही नपाएकाहरू, हे रुपियाँ नहुनेहरू है। तपाईँ हामीलाई यशैया 40 अध्यायमा के पनि त्यो कुरा बताइएको छ होइन। अनि त्यो सबै केही नभएकाहरू चाहिँ यशैया 55 अध्यायमा पनि त्यो कुरा बताइएको छ। तपाईँ हामीले यशैया 55 अध्यायको 1 देखि पढ्दै जाँदाखेरि अनि हामी यशैया 40 अध्यायको 29 पद पढ्दाखेरि त्यो सबै थकाइहरू, केही नहुनेहरू, म कहाँ आऊ, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। आमेन। प्रभु कहाँ जान पर्यो प्रियहरू? हाम्रो साँचो हृदयले प्रभु कहाँ जान पर्यो? साँचो हृदय, तोडिएको हृदय लिएर प्रभु कहाँ जान पर्यो? प्रभु कहाँ आएपछि हरेक समस्याको समाधान छ। हरेक थकाइ र बोझबाट परमेश्वर येशू ख्रीष्टले तपाईँ र मलाई विश्राम दिनुहुन्छ। आमेन। तपाईँ हामीले आफ्नो जीवनमा महसुस गरेका छौँ है। प्रभुले के भन्नुभयो? रुपियाँ नहुनेहरू पनि आओ, रुपियाँ नहुनेहरू आओ। कहिले आओ? अस्ति कहिले हिजो के अरे कसले सोनिया बहिनीले एउटा गवाई बाँड्दै हुनुहुन्थ्यो हिजो कि बुधबार कहिले, एकजना आन्टीको गाडी भाडा पनि थिएन अरे, सोनियाले अभावबाट पैसा दिएको रे, त्यसको त दुम्मको रूपमा काम गर्यो रे होइन, कति आशिष भयो रे भन्दै होइन, त्यसैले कति आशिष भयो रे भन्दै होइन, आज त म गर्न सक्ने भएको छु, मेरो परिवारले मलाई हेर्न सकेको छ, मलाई दिन सक्ने बनाएको छ भन्दै मान्छेले त्यसरी भन्दछ। म केही गर्न नसक्ने व्यक्ति। सायद तपाईँले रोग बिमारबाट तडपेकाले भन्नुहुन्छ, अब मेरो जीवन सकिएको, म सिद्धिएको मान्छे, अब मेरो जीवनमा म कसैको लागि केही काम लाग्दिनँ होला भनेको अवस्थामा परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ। आमेन। तपाईँ अब मलाई निको हुँदैन, म सधैँको लागि यस्तै बिमार हो भनेको अवस्थामा परमेश्वरले तपाईँलाई चङ्गाइ दिनुभएको छ। आमेन। त्यो चाहिँ तपाईँको थकाइबाट, तपाईँको बोझबाट परमेश्वरले तपाईँलाई विश्राम दिनुभएको। आमेन। है, तपाईँहरू यहाँ एक एकलाई म चिन्दछु, तपाईँले एक एकको नाम, सबैको नाम मलाई थाहा छ है। तपाईँलाई परमेश्वरले साँच्चै जिरोबाट हिरो बनाउनु भएको छ। आमेन। साँच्चै जिरोबाट हिरो बनाउनु भएको कतिजना हुनुहुन्छ है? तपाईँ हामी जिरोबाट हिरो भएकाहरू छौँ है। हिरो भन्न साँच्चै के अरे सलमान खान होला भन्नु होला होइन, राजेश हमाल होला भन्नु होला, त्यो होइन। तपाईँ कसमा हिरो हुनुहुन्छ? जीवित परमेश्वरमा तपाईँ हिरो हुनुभएको छ। यहाँ हाम्रो पवित्र दिदीले होइन, उहाँलाई छुँदाखेरि अरूलाई पनि बिमार लाग्थ्यो अरे, उहाँलाई अहिले अँगालो हाल्दा पनि तपाईँलाई के लाग्दैन? अनि उहाँ जिरो अवस्थामा पुगेको व्यक्ति होइन, कहाँ धाउँदा धाउँदा मठ मन्दिर अस्पताल धामी झाँक्री बिजुवा धाउँदा धाउँदा परमेश्वरको सुसमाचार सुनेर विश्वास गर्नुभएको व्यक्ति, अनि उहाँ जिरोबाट हिरो हुनु भएन। उहाँ चाहिँ साँच्चै रित्तिएको बोझले दबिएको व्यक्तिलाई परमेश्वरले प्रेम गरेर उहाँको छत्र छायामा राख्नु त जिरोबाट हिरो भएको हो कि होइन है? तपाईँ हामीलाई परमेश्वरले हाम्रो थकाइ र बोझहरूलाई प्रभुले सधैँको निम्ति विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। यूहन्ना 14:27 पढ्दाखेरि तपाईँले त्यो वचन पाउन सक्नुहुन्छ हैन। यूहन्ना 14:27 पनि तपाईँले पाउन सक्नुहुन्छ। यशैया 40:29, यशैया 55:1, याकूब 2:10 हैन यो वचनहरू लेखिएको छ। येशू ख्रीष्टमा विश्राम छ, येशू ख्रीष्टमा शान्ति छ, येशू ख्रीष्टमा आनन्द छ। कोही नहुनेहरू, तिमीहरू बोझले दबेकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण तपाईँ हामीले हाम्रो थकाइहरू, बोझहरू जब प्रभुको सामु लैजान्छौँ अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई गरे जस्तो गरेर हामी कतिचोटि त्यसरी चङ्गाइका कार्यक्रमहरू हैन, कहाँ कहाँ हामी
यो अलिकति डाउन गर्नुपर्ने क्या, साउन्ड सुनिँदैन क्या त्यहाँनिर।
हो, कहाँ कहाँ हामी आएका छौँ है। अलिकति यसलाई ठुलो बनाइदेऊ। कहाँ कहाँ हामी आएका छौँ हैन। कतिचोटि चाहिँ तपाईँ हामीले हैन त्यो यो काम गर्दा चाहिँ शान्ति हुन्छ कि भन्दै, विश्राम हुन्छ कि, यो थकाइबाट छुटकारा हुन्छ कि भन्दै हामी चारतिर खोजिरहेका व्यक्तिहरू थियौँ। तर तपाईँ हामीले अब अहिले आएर तपाईँ हामीले भन्न सक्छौँ, हामी येशूमा आएर चङ्गाइ पायौँ, येशूमा आएर छुटकारा पायौँ, येशूमा आएर आराम पायौँ भनेर भन्न सकिन्छ।
त्यो समयको छटपटीलाई तपाईँ हामीले एकचोटि विचार गरौँ त। यदि तपाईँ हामी प्रभु येशूमा आउँदैन थियौँ भने, हुँदैन थियौँ भने तपाईँ हामीले त्यो किसिमको छुटकारा पाउँथ्यौँ? पाउँदैन थियौँ। त्यो भएर परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि, ये सबै थाकेकाहरू कहाँ आऊ? म कहाँ आऊ? अनि म तिमीलाई के दिनेछु? बिश्राम दिनेछु। आमेन। जब हामी प्रभु कहाँ आएका थियौँ, जब हाम्रो थकाइहरू प्रभुमा राख्यौँ, अनि परमेश्वरले हामीलाई के दिनुभयो? आराम दिनुभयो, बिश्राम दिनुभयो। आमेन। हेर्नुहोस् है, अब यो थकाइहरू चाहिँ संसारमा कहीँ पनि यसको थकाइको समस्याको समाधान छैन, येशूमा मात्रै छ, येशूमा मात्रै छ। त्यो चाहिँ थकाइको कुरा भयो। त्यसपछि अब अर्को चाहिँ बोझ। अब बोझ भन्ने साथ तपाईँ हामीलाई अब थकाइ गर्दै हिँड्दाखेरि त बोझै हुन्छ नि, होइन? बोझ कस्तो किसिमका बोझहरू हुन्छ होला है? है, यो बोझले दबेकाहरू भनेको हेभी लोड, होइन? एकदमै भारी बोकेर, है, हेभी लोड भनेर इङ्ग्लिसमा भन्ने रहेछ यसलाई, होइन? लेबरले चाहिँ अब एकदम बढी काम गरेको भने जस्तो, होइन? धेरै ठुलो भारी बोकेको भने जस्तो, उचाल्नै नसक्ने, बोक्नै नसक्ने भारी, विशेष गरी तपाईँ हामीले सहनै नसक्ने, है, शरीरमा आत्मामा हामीलाई दुःख दिने, कष्ट दिने भारी, सन्ताप दिने, पीडा दिने भारीहरू। अझै भन्यो भने तपाईँ हामीलाई रीतिले रित्याएर थितीले थिचेको भारीहरू, है, तपाईँ हामीलाई रीतिले रित्याएर थितीले थिचेको। आज कुलदेवता पूजा गरेन भने नष्ट हुन्छ, भ्रष्ट हुन्छ। आज जुन मिन्स भएको आइमाईलाई छोयो भने पाप लाग्छ, अनि यसो गर्यो भने होइन साह्रै पीडा हुन्छ, कष्ट हुन्छ भनेर हामीलाई नष्ट हुन्छ, अनिष्ट हुन्छ, होइन? तपाईँ हामीलाई येशू ख्रीष्टमा विश्वास गर्दा नि हाम्रो परिवारले के भन्छ? अनिष्ट हुन्छ भनेर भनिदिन्छ, होइन? त्यस्तो किसिमको। अनि आज यो कुरा गर्नुपर्छ, आज त्यो कुरो गर्नुपर्छ, है, आज आकाशे देवतालाई पुजेन भने गाह्रो हुन्छ, होइन? आज त्यो यो के अरे यसलाई कुल देवता, होइन, आकाशे देवता, कुनै के देवता, कुनै केसलाई पुज्नु परेन भने गाह्रो हुन्छ भन्दै तपाईँ हामीलाई के हो त भन्दाखेरि एकदमै भित्र भित्र बोझ बोकाएको, धेरै भित्र बोझले लादेको, जसरी हुन्छ पूजा गर्नु पर्यो, जसरी हुन्छ बोक्सी मङ्साउनु पर्यो, जसरी हुन्छ होइन त्योबाट उयोबाट छुटकारा पाउनु, यो पीडाबाट, यो कष्टबाट, यो अनिष्टबाट, यो पापबाट छुटकारा पाउनु पर्यो भनेर तपाईँ हामीलाई व्यवस्थाले लादिएको बोझहरू, है, व्यवस्थाले लादिएको बोझहरू तपाईँ हामीलाई थाहा छ नि। प्रस्थान पुस्तक 1-2 पढ्दै जानुभयो भने तपाईँ हामीलाई त्यहाँ इजरायलीहरूले पाएको दुःख, इजरायलीहरूले धेरै कष्ट पाएका थिए, उनीहरूको बोझ चाहिँ धेरै गाह्रो थियो, उनीहरूले हामीलाई सहनै नसक्ने कष्ट भयो भनेर धेरैचोटि सुस्केर हालेका थिए। अनि त्यो बोझहरू, त्यो भारीहरू जो चाहिँ आज मानिसहरूले बोकेर हिँडिरहेका छन्, केही दिन तपाईँ हामीले पनि बोक्यौँ त्यो किसिमको बोझहरू, होइन? तपाईँ हामीले एकदमै त्यहाँ जाँदाखेरि त्यो हामीलाई निको पार्दा, त्योलाई निको, त्योलाई हुँदा, त्यो बाठा गयो भने, लामा बाठा गयो भने, हेराउने बाठा गयो भने, बिजुवा बाठा गयो भने, पाथिभरा गयो भने, दक्षिणकाली गयो भने, पशुपति गयो भने, धेरै धेरै तपाईँ हामीलाई त्यस्ता किसिमका बोझहरू, धुप चाहियो, अक्षता चाहियो, होइन, हामीलाई के चाहियो, बोका चाहियो, कुखुरा चाहियो, नगऱ्यो भने अनिष्ट हुन्छ, पाप लाग्छ भन्ने अनावश्यक बोझहरूले लादिएकाहरू, बोझहरूले दबिएकाहरू चाहिँ तपाईँ र म हो। त्यस्तै जीवन जिएर बसेका थियौँ, त्यस्तै जीवन जिएका थियौँ, आफ्नो पेट बाँधेर व्रत बसेर त्यो अनिष्टबाट बच्नको लागि, है, एकदम कष्ट सहेर आफ्नो शरीरलाई दुःख दिएर, है, धेरै किसिमको बोझले भएर, होइन, तपाईँ हामी त्यो भारीहरू बोकेर हिँडेका व्यक्तिहरू हौँ। है, तपाईँ हामी एकचोटि भन्यो भने हामीले रीतिले रित्याइएका विभिन्न किसिमका रीतिहरू पुरा गर्दा गर्दा रित्याइएका व्यक्तिहरू पनि थियौँ, रित्तिएको केही नभएको अवस्था, है। भने अरू कुरो चाहिँ हामीलाई विभिन्न किसिमका यता रीतिथितिहरूले थिचिदिएको अवस्था, भारी बोक्न नसक्ने भारी बनाइदिएर राखिएको अवस्था, है। तपाईँ हामी कहीँ गए पनि बिस्राउने ठाउँ पाएनौँ, है। तपाईँ हामीलाई धेरै कष्ट भयो, धेरै पीडा भयो, धेरै तनाव भयो, तनाव भयो, तनाव भएपछि मान्छे डिप्रेसनमा गयो। डिप्रेसन भएपछि मानिस विभिन्न किसिमको बौलापनहरू, विभिन्न किसिमको नराम्रो कुराहरू गर्न थाल्यो। यस्ता धेरै किसिमको बोझहरूले दबिएका व्यक्तिहरू हौँ है। तपाईँ हामी एउटा उदाहरण पनि हेरौँ न है। मैले अघि हाम्रो भाइलाई भनिरहेको थिएँ है, कस्तो किसिमको भारी होइन, कस्तो किसिमको थकाइहरू चाहिँ तपाईँ हामीमा हुन्छ त होइन। एकचोटि भाइ अगाडि आउनुहोस् त। है। अब हामीले एउटा उदाहरण हेरौँ है। यो चाहिँ यो तपाईँ हामीलाई थाहा छ, यो चाहिँ उदाहरण अझ हामीलाई विश्वासमा बुझ्न गयो सजिलो होस् भनेर। अब यहाँ हाम्रो के भयो, हाम्रो अघि पनि साक्षी पनि बाँडिसक्नुभयो होइन। उहाँ चाहिँ के हुनुहुन्थ्यो, एकचोटि पूजाआजा गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि उहाँ अझै राम्रो बन्छु भने साँचो विश्राम दिनुहुन्छ, क्षणिक समयको विश्राम होइन, पानीले खाएर एकछिन आराम गरे जस्तो होइन, अनन्त अनन्तसम्मको विश्राम। आमेन। यो वचनलाई तपाईँले मनन गरौँ। फेरि हामी एकचोटि यो वचनलाई फेरि हामी ठुलो स्वरले वाचन गरेर हामी एकछिन प्रार्थना गर्नेछौँ। 1 2 3। थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। हामी एकछिन प्रभुको चरणमा जाउँ, हामी एकछिन प्रभुको चरणमा जाउँ। प्रियहरू, तपाईँले आफ्नो थकाइहरू प्रभुमा राख्न सिक्नु भएको छैन भने तपाईँ परमेश्वर पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्। तपाईँ अझै बोझको भारीमा हुनुहुन्छ भने त प्रभुसँग बिसाउनको लागि प्रार्थना गर्नुहोस्, किनभने जीवित परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। जीवित परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तपाईँको थकाइ र बोझहरू म तिमीलाई उठाइदिएर तिम्रो सबै थकाइ बोझहरू म कहाँ ल्याऊ, सबै थकाइ र बोझहरू म कहाँ ल्याऊ, तिम्रो भारी म कहाँ ल्याऊ, तिम्रो पीडा, तिम्रो कष्ट, तिम्रो दुखाइ, तिम्रो अभाव, तिम्रो गरिबी, तिम्रो तनाव सबै म कहाँ ल्याऊ, म तिमीलाई विश्राम दिनेछु। म कहाँ आऊ, म कहाँ आऊ, मेरो सामु आऊ, म तिम्रो नजिक आएको छु, तिमी मेरो सामु आऊ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यो जीवित परमेश्वरको वचन हो। जीवित परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँको हृदयमा बोल्नुहुन्छ। यदि तपाईँले पश्चाताप गर्न बाँकी छ भने पश्चाताप गर्नुहोस्। तपाईँले प्रभुमा आफ्नो भुलहरू मानिलिनुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस् अनि प्रभुको सामु त्यो बोझहरू, त्यो थकाइ लिएर आउनुहोस्। जीवित परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको कारण त्यो थकाइहरूबाट विश्राम दिन चाहनुहुन्छ। हालेलुया।